धर्मा टेलिभिजन हेरिरहनुभएका सम्पूर्णमा म लोपेन टासी छेपेलको टासी दिलेक। आजदेखि चाहिँ 5:30 बजेदेखि 6:30 सम्म हामीले अनलाइन सम्भोटा लिपि सिकाउनु गइरहेको छु। हजुरहरूले पनि यसको लाभ लिन सक्नुहुन्छ र म सुरु गर्दैछु। अब हजुरहरूले पनि यहाँ टिभीमा हेरेर पढ्न सक्नुहुन्छ। सर्वप्रथम सम्भोटा लिपिमा साल्जे 30 अर्थात् 30 व्यञ्जन। सम्भोटा लिपिमा 30 वटा व्यञ्जन छ। त्यो 30 वटा व्यञ्जन चाहिँ के के हो भन्दाखेरि का, खा, गा, ङा, च्या, छ्या, ज्या, न्या, ता, था, दा, ना, पा, फा, बा, मा, चा, छा, जा, वा, स्या, सा, हा, या, रा, ला, स्या, सा, हा, आ। यो 30 वटा चाहिँ व्यञ्जन हो। अब यसमा हामीले पढ्ने तरिका नेपालीसँग मिसाउनु हुँदैन। नेपालीमा जस्तै क, ख, ग, घ, ङ भन्दै पढ्छ, त्यसरी पढ्नु हुँदैन। अनि हामीले पढ्दाखेरि सिधै अहिले मैले उच्चारण गरे जस्तै पढ्नुपर्छ। फेरि पनि एकचोटि सुन्नुहोस् अनि हजुरहरूले हेरेर राम्रोसँगले उच्चारण पनि सिक्नुभयो हुन्छ। का, खा, गा, ङा, च्या, छ्या, ज्या, न्या, ता, था, दा, ना, पा, फा, बा, मा, चा, छा, जा, वा, स्या, सा, हा, या, रा, ला, स्या, सा, हा, आ। यसरी पढ्नुपर्छ। अब यहाँ हामीले धेरै जसो मिस्टेक गर्ने चाहिँ कुन कुन हो भन्दाखेरि, जस्तै यो लाइन एउटा, यो लाइनलाई चाहिँ हामीले च्या, छ्या, ज्या अनि न्या, यो तीनवटालाई च्या, छ्या, ज्या भनेर भन्नुपर्छ।
त्यस्तै गरेर यो लाइनको यो तीनवटालाई हामीले चा, छा, जा, वा। हामीलाई मिस्टेक हुने भनेको यो चा, छा, जा र यो तीनवटा च्या, छ्या, ज्या यतिमा मिस्टेक हुन्छ। हामीले यो माथिकोलाई पनि चा, छा, जा भनेर पढ्छौँ, यो मुनिकोलाई पनि चा, छा, जा भनेर पढ्छौँ, तर त्यसरी पढ्नु हुँदैन। यो मुनिको चाहिँ चा, छा, जा हो भने यो माथिको चाहिँ च्या, छ्या, ज्या भनेर चाहिँ हामीले उच्चारण गर्नुपर्छ। त्यहाँदेखि मुनि यो दुईवटा र यो दुईवटामा पनि हामीले उच्चारण अलिक गर्नु गाह्रो हुन्छ अघि। जस्तै यो दुईवटालाई चाहिँ हामीले स्या, सा, अलिक ठुलोमा स्या, सा, अनि यो मुनिको दुईवटा चाहिँ स्या, सा, स्या, सा। यो स्या, यो स्या, यो सा, यो सा। यो दुईवटा चाहिँ अलिक सानोमा स्या, सा र यो दुईवटा चाहिँ अलिक ठुलोमा स्या, सा, यस्तो प्रकारले हामीले उच्चारण गर्नुपर्छ। अब यो 30वटा चाहिँ भयो साल्जे सुम्चु अर्थात् 30 व्यञ्जन। अब यसको मुनि याङ सी भनेर चाहिँ आयो हैन। याङ सी भनेको चाहिँ स्वर। स्वर चाहिँ सम्बोटा लिपिमा चारवटा छ। अघि याङ सी चार स्वर के के हो भन्दाखेरि आ गिकु इ, आ स्याप्क्यु उ, आ डेङ्बो ए, आ नारो ओ। फेरि हेर्नुहोस्, आ गिकु इ, आ स्याप्क्यु उ, आ डेङ्बो ए, आ नारो ओ। अब मुनि पनि छ फेरि, यसलाई हामीले गिकु भन्छौँ। गिकु यहाँ लेखेको छ, गिकु भनेर लेखेको यो चाहिँ गिकु, यसलाई चाहिँ यहाँ चाहिँ लेखेको छ वर्डमा गिकु भनेर। यो चाहिँ स्याप्क्यु, स्याप्क्युलाई चाहिँ वर्डमा स्याप्क्यु भनेर लेखेको छ। अनि यो चाहिँ ढेङ्बो, अनि यहाँ चाहिँ ढेङ्बो भनेर लेखेको छ, ढेङ्बु। अनि यो चाहिँ नारो भन्छ हामीले यसलाई, अनि यहाँ चाहिँ वर्डमा नारो भनेर लेखेको छ। अब यो चाहिँ के हो भन्दाखेरि यहाँ आको माथि लागेको छ गिकु भनेर। अघि आ गिकु इ, आ स्याप्क्यु उ, आ ढेङ्बो ए, आ नारो ओ। यसरी हामीले उच्चारण गर्नुपर्छ। जस्तै गिकु, स्याप्क्यु, ढेङ्बु, नारो। अघि अनि आ गिकु इ, आ स्याप्क्यु उ, आ ढेङ्बो ए, आ नारो ओ। गिगु, स्याप्क्यु, ढेङ्बो, नारो। यो चारवटालाई चाहिँ हामीले स्वर, चार स्वर भनेर भन्छ। याङ सी भन्छ यसलाई सम्बोटा लिपिको भाषामा। अब यो मुनि चाहिँ आयो लोक यिक डुक अर्थात् उल्टो अक्षर।
डुक भनेको छ, छवटा उल्टो अक्षर भनेको है। जस्तै यो हुनु चाहिँ यो ताथा दा नै हो, त्यसको उल्टा भएको कारणले गर्दाखेरि उल्टो अक्षर भनेको है। लोक इक भनेको उल्टो अक्षर कतिवटा छ भन्दाखेरि छवटा छ अरे। डुक भनेको छ। यो चाहिँ ता, ताको उल्टा, ता लोक, लोक भनेको उल्टा, ता लोक टा, था लोक ठा, दा लोक डा, ना लोक ना, स्या लोक ख्या, का स्या लोक छ्या। फेरि हेर्नुहोस्, अब यसलाई सिधै पढ्दाखेरि टा ठा डा ना ख्या छ्या भनेर पढ्नुपर्छ यसलाई। तर हामीले स्पेलिङ गरेर पढ्नु पर्दाखेरि चाहिँ ता लोक टा, था लोक ठा, दा लोक डा, ना लोक ना, स्या लोक ख्या, का स्या लोक छ्या, यसरी पढ्नुपर्छ। अनि यसलाई चाहिँ हामीले छवटा उल्टो अक्षर अर्थात् लोक इक डुक भनेर भन्छ। अब फेरि मुनि हेर्नुहोस्, थुक्पो ङा भनेर आयो अघि। थुक्पो ङा भनेको चाहिँ बाक्लो अक्षर पाँचवटा भनेको। जस्तै गाहाप्ता घा, जाहाप्ता झा, दाहाप्ता धा। यो दा उल्टा छ, दा लोक डा हाप्ता ढा, बाप्ता भा। अब यसलाई सिधै पढ्नु पर्दाखेरि घा, झा, धा, ढा, भा भनेर पढ्नुपर्छ। फेरि एकचोटि झोलोक गरौँ। गाहाप्ता घा, जाहाप्ता झा, दाहाप्ता धा, दलोक डाहाप्ता ढा, बाहाप्ता भा, यसरी पढ्नुपर्छ। जस्तै यो बुझ्नु भएन भने यो हेर्नुहोस्, यो माथिको गा हो, मुनिको हा हो। त्यसै कारणले गर्दाखेरि यसलाई गा हाप्ता घा भनेको है। अनि यो माथिको चाहिँ जा हो, त्यो मुनिको हा, जा हाप्ता झा। यो चाहिँ माथिको दा, मुनिको हा, दा हाप्ता धा। यो चाहिँ दा उल्टा, दा लोक, दा उल्टा चाहिँ डा भनेको थियो नि अघि माथि है। डा हाप्ता ढा, डाको मुनि हा छ, त्यसै कारणले गर्दाखेरि दा लोक डा हाप्ता ढा। यो चाहिँ बा, माथिको बा अनि मुनिको हा, बा हाप्ता भा, यसरी हामीले पढ्नुपर्छ। फेरि सिधै पढौँ, गाप्ता घा, जाहाप्ता झा, दाहाप्ता धा, दालोक डाहाप्ता ढा, बाहाप्ता भा। यो पाँचवटालाई चाहिँ थुक्पो ङा, ङा ङा भनेको पाँच, थुक्पो भनेको बाक्लो, बाक्लो अक्षर पाँचवटा भनेको हो नि। अब मुनि चाहिँ साल जे कि हिगे ङी दुई पे छि अरे।
साल्जे भन्दाखेरि व्यञ्जन भयो नि है। व्यञ्जन चाहिँ जोडेर पढ्ने तरिका यहाँ बताइरहेको छ हगि, दुई दुईवटा जोडेर पढ्ने। जस्तै का बा, का वा, खा बा, खा वा, गा, यो मुनिको चाहिँ वासुर भन्छ, गा वासुर ग मा, ग मा, ङा ला, ङा ला, चा ला गा, लाग, चा लाग, छा सा, छे पा, छे पा, ज्या मा, ज्या मा, न्या गा, न्या गा, ता ला, ता ला, था बा गा, बाग, था बाग, दा दा, दे पा, दे पा, ना दा, ने पा, ने पा, पा दा, पे मा, पे मा, फा मा, फा मा, बा ला ङा, बा लाङ, मा ना लोक, ना गिकु नि, मा नि। अब यहाँ चाहिँ हेर्नुहोस् है, यता मा अनि ना उल्टा छ नि त, त्यसै कारणले गर्दाखेरि ना लोक भने मैले, अनि मा ना लोक, ना गिकु नि, मा नि, चा रा, चा रा, छा छा, छा छा, जा मा, जाम, बा हप्ता, भा ला, जम्भा ला, वा मो, वा मो, स्या गा सा, स्याक पा, स्याक पा, सा मा, सा मा, हा नारो हो ना, होन पा, होन पा, या मा, याम, बा स्याप्चु बु, याम बु, रा मा, रा मा, ला गा, लाक पा, लाक पा, स्या मा नारो मो, स्या मो, सा फा गा, फाक, सा फाक, हा या ङा, याङ, हा याङ, आ ना गिकु नि, आ नि। यसरी जोड्दै पढ्नु सिक्नुपर्छ अघि। अनि हामीलाई छुटाउने चाहिँ मेन के हो भन्दाखेरि यो जुन चाहिँ बिचको यो टिका छ नि त, यो टिकाले छुटाउँछ। यो टिका छैन भने जस्तै यहाँ हेर्नुहोस्, यति भरिमा यहाँ टिका छैन, त्यो यसलाई हामीले छेक भन्छौँ अघि। यो टिकालाई, यो टिकालाई छेक भन्छौँ। यो बिचमा छेक नभएको कारणले गर्दाखेरि यसलाई गौशाला साल भनेर पढे अघि। अनि यो बिचमा टिका भएको कारणले गर्दाखेरि यो साल भयो या यताको अर्कै भयो, फेरि अलग्गै भयो, जे भनेर भन्यो है। जस्तै यहाँ यो बिचमा टिका छ, का र बाको बिचमा यो टिका छ, यो टिका भएको कारणले गर्दाखेरि यसलाई का वा भनेर पढे। यदि यसमा टिका नहुनु हो भने है, टिका छैन भने चाहिँ का बा काप पढ्नुपर्ने हुन्छ हामीले। यो टिकाले छुट्याएको हाम्रो यसलाई छेक भन्छ। यो छेक चाहिँ एकदम इम्पोर्टेन्ट है, त्यसै कारणले यसलाई हामीले याद राख्नुपर्छ। फेरि पनि एकचोटि दोहोऱ्याउँछु। का वा, का वा, खा बा, खा वा, गा वासुर, यो मुनिको झुन्डेको छ त्यसलाई वासुर भन्छ, त्यो पछि मुनि आउँछ अघि। ग मा, ग मा, ङा ला, ङा ला, च्या ला गा लाक, च्या लाक। अब यो दुईटामै हेर्नु सक्नुहुन्छ, यहाँ अब छेक लगाएको छ, यो टिका लगाएको छ, यो ला र गाको बिचमा लगाएको छैन है। त्यसै कारणले गर्दाखेरि ला गा लाक पढ्यो हामीले है। अनि यसमा टिका लागेको कारणले गर्दाखेरि चाहिँ यो च्या भयो अनि च्या लाक भनेर पढ्यो हामीले। यो बिचमा पनि छेक भइदिएको भए ला गा भनेर छुट्टै पढ्नु पर्थ्यो, च्या ला गा भनेर पढ्नु पर्थ्यो। अहिले यहाँ छेक नभएको कारणले गर्दाखेरि च्या लाक भनेर पढे है। छ्या सा छे पा, छे पा। छेपाको बिचमा अब अहिले छेक एकछिन हटेको थियो होइन। अब छेक यो छेक नभइदिएको भए यसलाई पढ्नै गाह्रो हुन्थ्यो कि, जस्तै अब यस्तो छ भने पढ्नै गाह्रो हुन्थ्यो। अब यसलाई छेक लगाएको कारणले गर्दाखेरि यसलाई छे पा कि। अनि ज्या मा, ज्या मा, न्या गा, न्या गा, ता ला, ता ला, था बा गा बाक, था बाक, दा दा दे, दुईवटा दा छ अघि, त्योवटा दालाई चाहिँ हामीले दा दा दे भनेर चाहिँ उच्चारण गर्नुपर्छ। दे पा, दे पा, ना दा ने पा, ने पा, पा दा पे मा, पे मा, फा मा, फा मा, बा ला ङा लङ, बा लङ, मा ना लोक, ना गिकु नि, मा नि, चा रा, चा रा, छा छा, छा छा, जा मा जाम, बा हप्ता भा ला, जम्भा ला। वा मा नारो मो, वा मो। स्या गा सा स्याक पा, स्याक पा। सा मा सा मा। हा नारो हो ना होन पा, होन पा। या मा याम बा स्याप्चु बो, याम बो। रा मा रा मा। ला गा लाक पा, लाक पा। स्या मा नारो मो, स्या मो। सा फा गा फाक, सा फाक। हा या ङा याङ, हा याङ। आ ना गिकु नि, आ नि। हो यसरी पढ्नुपर्छ। यो चाहिँ दुईवटा व्यञ्जन जोडेर चाहिँ पढ्ने तरिका। अब ङोन्जुक ङा नि भन्दैछ है। ङोन्जुक ङा भनेको चाहिँ ङोन्जुक भनेको अगाडि लागिने शब्द, ङा भनेको पाँचवटा छ अरे है, पाँचवटा। त्यो चाहिँ के के हो भन्दाखेरि जस्तै व्यञ्जन 30वटा व्यञ्जनबाट चाहिँ गा, दा, बा, मा, हा यो पाँचवटा चाहिँ अगाडि पनि लागिन्छ अरे। जस्तै यसको मुनि हेर्न सकिन्छ, मन्जुक हिगे ngapo जोर्छुल नि, अघिको पाँचवटा लगाउने तरिका भनेर चाहिँ बताउँदैछ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ गा छ, यो मुनि दा, बा, मा, हा छ नि त हैन। यो पाँचवटालाई मुन्जुक भनेको थियो अघि। अब गाको हेर्नुहोस्, गाको लगाउने तरिका जस्तै गौ चा ङा चाङ मा, चाङ मा। अब यो गा यहाँ अगाडि लागिसकेपछि यसलाई गा भनेर पढिँदैन, गौ भन्नुपर्छ है। गौ भनिसकेपछि यसको उच्चारण आउँदैन। गौ चा ङा चाङ मा, चाङ मा। गौ दा ना then. गौ या रा यार बा यार वा। गौ या सा ये पा, ये पा। यसरी पढ्नुपर्छ। अब जस्तै हामीले यो गाको पढ्दाखेरि यो गा भयो, यो गा, यो गाको उच्चारणै आएन नि त अघि। किन भन्दाखेरि मुन्जुक अगाडि लाग्ने यो पाँचवटा अक्षरको चाहिँ यसको उच्चारणै आउँदैन। अब मुनि हेर्नुहोस् दाको, यो दा भयो अरे, यसलाई हामीले दौ का रा कर वा, कर वा। दौ गा हा घा वा, घा वा, दौ वा रा वार वा, वार वा, दौ मा गा माक। अनि अहिले हामीले यो पढ्दाखेरि यो दाहरूको कुनैको पनि उच्चारण आएन हगि। अब यो बाको हेर्नुहोस्, बा ङुन्जुकको हेर्नुहोस्, बाउ का गा काक पा, काक पा, बाउ चा दा चे पा, चे पा, बाउ ता ङा ताङ बा, ताङ वा, बाउ स्या दा से पा, से पा। यो बाहरूको पनि अगाडि लागेको बाहरूको पनि उच्चारण आएन। अब माको हेर्नुहोस्, मा मौ खा सा खे पा, खे पा, मौ खा ला खल मा, खल मा, मौ ज्या ला जल खा, जल खा, मौ ङा रा ङार बा, ङार वा भन्दाखेरि यो अगाडि लागेको माहरूको पनि उच्चारण आएन। अब यो हाको हेर्नुहोस्, हा हौ जा हा झा हौ दा मा दम, हौ दा रा दर वा, दर वा, हौ बा रा बर वा, बर वा। यो अगाडि लागेको हाहरूको पनि उच्चारण आएन। जस्तै हेर्नुहोस्, फेरि एकचोटि माथिबाट हेर्नुहोस्, योलाई हुनु चाहिँ अब अगाडि गौ भनेर छ हैन, गा पनि छ। यसलाई चाहिँ हामीले त्यो अगाडिको गाको उच्चारण नगरेर चाङ मात्रै भने, चाङ मा, योलाई देन, योलाई यार वा, यसलाई ये पा। यहाँ हेर्नुहोस्, अब फेरि दाको पनि उच्चारण आएन है। कर वा, गा वा, वर वा, अनि माग। अब यो बाको हेर्नुहोस्, यसलाई सिधै पढ्दाखेरि काक पा, चे पा, ताङ वा, से पा। अगाडिको यो बाहरूको उच्चारणै आएन अघि। अनि माको हेर्नुहोस्, खे पा, खल मा, जल खा, ङर वा। अघि यो माहरूको उच्चारणै आएन। त्यस्तै गरेर हाको पनि हेर्नुहोस्, यसलाई हामीले अगाडिको हाको उच्चारण नगरेर सिधै झ्या दम दर वा बर वा यसरी उच्चारण गर्ने।
यो चाहिँ ङोन्जुक ना, अगाडि लाग्ने शब्द। जस्तै के को अगाडि लाग्यो भन्दाखेरि यिनीहरूको अगाडि लाग्यो। यसलाई चाहिँ हामीले मिङसी भन्छ। मिङसीको अगाडि लागेको कारणले गर्दाखेरि यसको उच्चारण आएन। अब यहाँ हेर्दाखेरि यो मिङसी त्यसै कारणले गर्दाखेरि यसको अगाडि लागेको छ, त्यसै कारणले गर्दाखेरि यसको झोलक गर्दाखेरि मात्रै यसलाई पढ्यो, तर यसको सिधै पढ्दाखेरि उच्चारण आएन। यसलाई पढ्दाखेरि then मात्रै पढ्ने हगि। अनि यहाँ पनि या चाहिँ मिङसी भयो, त्यसको अगाडि लागेको कारणले गर्दाखेरि यो गालाई चाहिँ हामीले सिधै पढ्दाखेरि उच्चारण गर्दैनौँ, झोलकमा मात्रै यसलाई पढ्छौँ। यहाँ पनि त्यस्तै, यो सबै त्यस्तै हो हगि। अनि यो यिनीहरू चाहिँ ङोन्जुक भयो, यो पाँचवटा गा, दा, बा, मा, हा, यसलाई चाहिँ ङोन्जुक। ङोन्जुक चाहिँ किन भनेको भन्दाखेरि मिङसीको अगाडि लाग्ने भएको कारणले गर्दाखेरि यसलाई ङोन्जुक भनेको हो। Excuse me. अब जे जुक चु नि। Excuse me, sorry. जे जुक चु नि। अब जेजुक भनेको चाहिँ के हो भन्दाखेरि पछाडि लागिने शब्द, अघि अगाडि लागिने अक्षर भयो, अब पछाडि लागिने अक्षर। सरी, क्षमा चाहन्छौँ। अब यो चाहिँ पछाडि लाग्ने शब्द कतिवटा छ भन्दाखेरि 10वटा छ अरे। जे जुक चु भनेर भन्दैछ है, 10वटा छ। 10वटा चाहिँ के के हो? गा, ङा, दा, ना, बा, मा, हा, रा, ला, सा। यो 10वटा चाहिँ पछाडि लागिने शब्द। अब यसको पछाडि लागिने तरिका चाहिँ तल बताउँछ अघि। जस्तै जे जुगी यिगे जोरचुल नि, पछाडि लागिने शब्द अक्षरको लगाउने तरिका। जस्तै गाको अघि गाको छ्या गा छ्याक अघि। जस्तै हेर्नुहोस् त, अब यो छ्या चाहिँ मिङसी भयो, यसको अगाडि अघि गा लागेको कारणले गर्दाखेरि त्यसलाई ङोन्जुक भन्यो है। अब यो मिङसी छ्याको पछाडि यो गा, यहाँ हेर्नुहोस्, यो गा लागेको कारणले गर्दाखेरि यसलाई जेजुक भन्यो अघि। जेजुक छ्या गा छ्याक, जेजुकको चाहिँ उच्चारण आयो, अघि ङोन्जुको चाहिँ उच्चारण आएको थिएन अघि। छ्या गा छ्याक पा छ्याक पा, ज्या गा ज्याक पा ज्याक पा, था गा थाक पा थाक पा, फा गा फाक पा फाक पा। अब यो चाहिँ गाको भयो अघि, यो गा, यो गा, यो गा, यो गा यसरी लागेको छ नि त। अब यसलाई सिधै पढ्नु पर्दाखेरि चाहिँ छ्याक पा ज्याक पा थाक पा फाक पा भनेर पढ्नुपर्छ। अनि झोलो गर्दाखेरि चाहिँ छ्या गा छ्याक पा छ्याक पा, ज्या गा ज्याक पा ज्याक पा। था गा थाक पा थाक पा। फा गा फाक पा फाक पा। यसरी झोलक गर्नुपर्छ। अब झेजुक ङाको हेर्नुहोस्, ङाको खा ङा खाङ, यो खाको पछाडि लागेको छ ङा, अघि खा चाहिँ के भयो? मिङसी भयो अघि, त्यसको पछाडि लागेको कारणले गर्दाखेरि चाहिँ यसलाई जे जुग भनेको, जे भनेको पछाडि, जुग भनेको लागिने भनेको है। अनि यो झेजुकको चाहिँ यो ङाको चाहिँ उच्चारण आयो नि त हैन, खाङ भनेर आयो नि त, खाङ पा खाङ पा। यो ङा ङा ङाङ, यतिखेर चाहिँ यो अगाडिको चाहिँ मिङसी हो, यो अगाडिको चाहिँ, अनि यो पछाडिको चाहिँ झेजुक हो। त्यसै कारणले ङाङ अगाडिको चाहिँ मिङसीको चाहिँ सबै उच्चारण आउँछ, यसको चाहिँ आधा मात्रै आयो नि त है। ङाङ पा ङाङ पा। छा ङा छाङ पा छाङ पा। ना ङा नाङ पा नाङ पा। यो चाहिँ ङाको भयो। अब दाङ, अब यसलाई सिधै पढ्दाखेरि चाहिँ झोलक नगरी पढ्दाखेरि चाहिँ खाङ पा ङाङ पा छाङ पा नाङ पा, यसरी झोलक गर्नुपर्छ। यहाँ झोलक नगरी पढ्दा चाहिँ यसरी पढ्नुपर्छ। अब दा जेजुको हेर्नुहोस्, दा दा दे, यहाँ दा दुईटा छ नि त है। यो अगाडिको दा चाहिँ मिङसी भयो, यो पछाडिको दा चाहिँ जेजुक अघि। यो दुईवटा छ भने चाहिँ दा दा दे भन्नुपर्छ यसलाई, दे पा दे पा। ना दा ने, अब ना चाहिँ मिङसी, यो पछाडिको दा चाहिँ जेजुक, जेजुक भनेको पछाडि लाग्ने अक्षर भनेको है। ने पा ने पा। अब यो दुईटामा चाहिँ मिङसी यो भनेर चाहिँ छुटायो अघि, तर यो पा चाहिँ के हो भन्दाखेरि यो चाहिँ मिङसी हो, फेरि यो जेजुक पनि होइन मुन्जुक पनि होइन, यो मिङसी हो। किन भन्दाखेरि यसको उच्चारण सिधै आइरहेको छ नि त, ने पा भनेर आयो नि त है। पा दा पे मा पे मा, दा चाहिँ यतिखेर दा चाहिँ जेजुक हो, पे मा। छा दा छे पा छे पा, यसरी झोलो गर्ने। अब यसलाई सिधा पढ्नु पर्दाखेरि दे पा ने पा पे मा छे पा, अघि यसरी सिधै पढ्नुपर्छ, झोलो नगरी पढ्दा यसरी पढ्ने। अब यसमा झेजुक चाहिँ कुन चाहिँ हो भन्दाखेरि यो पछाडिको दाहरू, यो दा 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 दा, यो चाहिँ झेजुक। किन भन्दाखेरि यो मिङसीको पछाडि लागेको कारणले गर्दाखेरि झेजुक। अब झेजुक नाको हेर्नुहोस्, झेजुक नाको चाहिँ न्या ना न्यन, अब न्या चाहिँ मिङसी भयो, ना चाहिँ झेजुक भयो। यो न्याको अगाडि लागेको शब्द छ भने चाहिँ त्यसलाई ङोन्जुक भन्नुपर्छ है। जस्तै अगाडि गा लागेको छ भने त्यसलाई गौ भनेर पढ्छ नि त हामीले, गौ न्या ना न्यन भनेर पढ्छ अघि। अहिले चाहिँ यहाँ अब ङोन्जुक लागेको छैन, ङोन्जुक लागेको पनि आउँछ है, पछि आउँदै जान्छ। न्या ना न्यन पा न्यन पा, यो तिनवटामा चाहिँ न्या चाहिँ मिङसी भयो अनि ना चाहिँ झेजुक भयो अघि। यो पा चाहिँ कसरी मिङसी भयो भन्दाखेरि यो छेक, यो टिकाले छुटाएको छ नि त, यसलाई हामीले छेक भन्छ नि त होइन। अनि न्यन पा, त्यसै कारणले गर्दा यो पा पनि मिङसी भयो। फा ना फेन पा फेन पा, यो ना चाहिँ झेजुक यतिखेर है। अनि था ना then पा then पा, अनि यो ना झेजुक। रा ना रेन पा रेन पा, यतिखेर यो ना झेजुक।
अब यसलाई सिधै पढ्नु पर्दाखेरि ङेन पा, फेन पा, then पा, रेन पा, यसरी पढ्ने। अब बा झिजुको हेर्नुहोस् है, छ्या बा छ्याप। यो बा चाहिँ यतिखेर झिजुक भयो, यो बा चाहिँ, यो छ्या चाहिँ मिङ्सी, यो छ्या मिङ्सीको पछाडि लागेको कारणले गर्दाखेरि यसलाई पछाडि लागिने अक्षर अर्थात् अनि झेजुक भनियो अघि। था बा थाप। अघि अब यो दुईटाको बिचमा छेक छैन नि त, छेक भनेको टिका, टिका छैन, त्यसै कारणले गर्दाखेरि यो बा चाहिँ झेजुक भयो अघि, अगाडिको चाहिँ मिङ्सी थाप। या बा याप, खा बा खाप। अघि अनि यसलाई सिधै पढ्दाखेरि चाहिँ छ्याप, थाप, याप, खाप यसरी पढ्ने। अनि यतिखेर चाहिँ यो बा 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 चाहिँ झेजुक भयो नि है। अनि अब झेजुक माको कि छ्या मा छ्याम पा छ्याम पा, यतिखेर मा, यो मा झिजुक भयो, मा छ्याम पा। था मा थाम, थाम भन्दाखेरि यो मा झिजुक थाम पा थाम पा। फा मा फाम पा फाम पा। सा मा साम पा साम पा। अनि यसलाई सिधै पढ्दाखेरि चाहिँ छ्याम्पा फाम्पा थाम्पा फाम्पा साम्पा। अघि यतिखेर चाहिँ यो मा यो मा यो मा यो मा यो चाहिँ माहरू चाहिँ झेजुकमा आयो अघि। अनि अब हाको हेरौँ, झेजुक हा 10वटा थियो, 10वटामा यो हाको हेरौँ। हाको दौ गा हा घा। अब यतिखेर चाहिँ तिनवटा आएको छ, हेर्नुहोस् है त। यो अगाडिको दा चाहिँ ngोन्जुक भयो, यो गा चाहिँ मिङ्सी है। यो गाको अगाडि लागेको कारणले गर्दाखेरि चाहिँ यसलाई के भन्यो भन्दाखेरि ngोन्जुक भन्यो। अनि यो गा चाहिँ अनि मिङ्सी भयो। अनि यो गाको पछाडि लागेको हा चाहिँ झेजुक भयो अघि। अनि यो तिनवटालाई उच्चारण गर्नु पर्दाखेरि चाहिँ सिधै पढ्दाखेरि चाहिँ घा मात्रै भन्ने है। यो दाको उच्चारण नै आएन, किन भन्दाखेरि ngोन्जुकको उच्चारण नै आउँदैन भनेर अघि भनिसकेको थिएँ नि त है। दौ गा हा घा, अघि मौ था हा था, यसमा पनि ngोन्जुक लागेको छ। ngोन्जुक भनेको अगाडि लाग्ने सब अक्षर लागेको छ, यो मा लागेको छ अघि। अनि यो अब झेजुक त लाग्यो, किन भन्दाखेरि झेजुको उयो नै हो, यो झेजुको बेला नै हो है। यसलाई था हौ गा हा घा, यसमा पनि ngोन्जुक लागेको छ, ngोन्जुक हा लागेको छ है, यसलाई घा। अनि यसमा पनि हौ झ्या हा झ्या, यसमा पनि हा ngोन्जुक लागेको छ। हेर्नुहोस्, ngोन्जुक पनि लागेको छ यो लाइनमा, यो यसको लाइनमा ngोन्जुक पनि लागेको छ, झेजुक पनि लागेको छ कि। हुन चाहिँ अहिले यो झेजुको बेला हो, तर यसरी दुईवटै लागेर अब यो सबै यसरी जोड्दै जाने हो नि त। अनि यसलाई सिधा पढ्दाखेरि घा था घा झा यसरी पढ्ने। अब रा झिजुको हेरौँ, रा झिजुको छ्या रा छ्यार, यतिखेर रा चाहिँ झेजुक भयो अघि, यो छ्या त अब के अरे मिङ्सी भइहाल्यो। छ्यार था रा थार पा थार पा, दा रा दार छ्या दार छ्या, दा रा दार मा दार मा। अघि यसलाई सिधै पढ्दाखेरि छ्यार थार पा दर छा, दर मा यसरी पढ्ने। अब झेजुक लाको हेरौँ। झेजुक लाको खा ला खल, अघि यो खा चाहिँ मिङ्सी भयो, यो खाको पछाडि लागेको ला चाहिँ के भयो? पछाडि लागिने अक्षर जेजुक। यसलाई लामाको भाषामा जेजुक भन्छ, अघि ग्रामरको भाषामा भनौँ। अनि खा ला खल मा, खल मा, यो मा पनि मिङ्सी नै हो। बा ला बल, या ला यल गा, यल गा, फा ला फल पा, फल पा। अघि यसलाई सिधै पढ्दाखेरि चाहिँ खल मा बल यल गा फल पा यसरी पढ्नुपर्छ। अब झिजुक साको हेरौँ। झिजु साको खा सा खे, योलाई खास भन्नु हुँदैन, योलाई खा सा खे। यतिखेर चाहिँ खा चाहिँ मिङ्सी भयो अनि यसको पछाडि लागेको सा चाहिँ पछाडि लागेको कारणले गर्दाखेरि सा चाहिँ जेजुक भयो। अघि यसलाई खे गा सा गे, यतिखेर गा चाहिँ मिङ्सी, सा चाहिँ जेजुक। अघि गे पा, गे पा, सा सा से पा, से पा। यतिखेर चाहिँ यो सा यसलाई चाहिँ ठुलो उच्चारण गर्ने, योलाई चाहिँ सा, यो पछाडिकोलाई चाहिँ सा गर्ने है। सा सा से पा, से पा। यतिखेर चाहिँ यो अगाडिको सा चाहिँ मिङ्सी, यो सा चाहिँ झेजुक भयो है। से पा। अनि ला सा ले का, ले का अघि। अनि यतिखेर चाहिँ यो ला चाहिँ मिङ्सी, यो पछाडिको सा चाहिँ जेजुक भयो है। ले का। यसलाई सिधै पढ्नु पर्दाखेरि खे गेपा सेपा लेका यसरी पढ्ने है। अब यो जुन चाहिँ यो गा ङा दा ना बा त्यस्तै गरेर मा हा रा ला सा, यो 10वटा चाहिँ जेजुक अर्थात् पछाडि पनि लागिन्छ भनेर चाहिँ यहाँ पढेर पनि बताएँ अघि। अब यो मुनि के आयो भन्दाखेरि याङ जुक ङी अरे। याङ जुक भनेको चाहिँ याङ भनेको अझै भनेको हो कि जेजुकको पनि अझै पछाडि लागिने अक्षर चाहिँ कतिवटा छ भन्दाखेरि दुईवटा छ अरे। दुईवटा चाहिँ के के हो भन्दाखेरि दा र यो सा अघि दा र सा चाहिँ जेजुकको पनि अझै पछाडि लागिने कारणले गर्दाखेरि यसलाई याङजुक भनेर भनियो अघि, याङजुक भनिन्छ। अब लगाउने तरिका चाहिँ मुनि जस्तै अब दाको हेरौँ अघि, दौ का नारो को ना दा कोन। अब यहाँ हेर्नुहोस् है त, अलिक कन्फ्युज हुनसक्छ यहाँ। अब यो अगाडिको दा छ, यो चाहिँ ngोन्जुक भयो, यो का चाहिँ मिङ्सी भयो नि है, का मिङ्सी मेन उच्चारण चाहिँ अब मिङ्सीको उठ्नु पर्यो नि त। अब यसको अगाडिको ngोन्जुकको उच्चारण उठ्दैन, झोलक गर्दाखेरि मात्रै यसलाई दौ भन्ने हो कि। अब मेन उच्चारण उठ्ने चाहिँ यो कादेखि हो। का नारो को ना कोन अघि का भन्दाखेरि मिङ्सी भयो। अब नारो त अब स्वर भइहाल्यो अघि। अनि यो ना छ नि त, ना चाहिँ झेजुक, यो ना चाहिँ झेजुक। अब यो ना झेजुकको पनि अझै पछाडि यो दा याङजुकको दा लागेको छ नि त यहाँ है। त्यसै कारणले नि याङजुक, याङ भनेको झेजुको पनि पछाडि, जेजुको पनि अझै पछाडि लागिने अक्षर भएकोले गर्दाखेरि यसलाई याङजुक भनेको हो अरे। यसलाई अब कन्द भनेर पढ्छ हैन। अब अहिले अहिले चाहिँ यसलाई ग्रामरमा मात्रै अब देखाउँछ, तर हामीले छेभित्र यो याङजुक चाहिँ पाइँदैन है। किन भन्दाखेरि यो याङजुक चाहिँ अब लुकेको हामीले बुझ्नुपर्छ। अनि फेरि अर्को पनि हेर्नुहोस्, अर्को सेन्टेन्स पनि हेर्नुहोस्। बाउ का स्याप्चु कु रा दा कुर हगि। कुर भन्दाखेरि यो दा याङजुक भयो है, यो झेजुक, यो याङजुक, अघिको सेम हो। अब यहाँ फु फा स्याप्चु फु ला दा फुल, फुल भन्दाखेरि मिङ्सी झेजुक यो याङजुक भयो है। अब याङजुकको पनि उच्चारण आएन। अब साको सा याङजुकको बुझौँ है। ना गा सा नाक, ना चाहिँ मिङ्सी भयो, यसको अगाडि ngोन्जुक लागेको छैन। नाको पछाडि लाग्ने गा चाहिँ झिजुक भयो, यसको पछाडि लागेको सा चाहिँ याङजुक भयो अघि याङजुक। यसलाई अब हामीले नाक पढ्छौँ है। अनि यो चाहिँ गा ङा सा गाङ, गा चाहिँ मिङ्सी, ङा झिजुक, अनि सा चाहिँ याङजुक हगि। यसलाई हामीले गाङ भनेर पढ्छौँ। याङजुकको पनि उच्चारण आउँदैन। या मा सा न्याम, न्याम भन्दाखेरि पनि न्या चाहिँ मिङ्सी अनि यो मा झेजुक, सा चाहिँ याङजुक अघि। याङजुक भनिसकेपछि यसको उच्चारण आउँदैन। ngुन्जुक र याङजुकको चाहिँ उच्चारण आउँदैन, कसै कसै बेला आउन सक्छ, जस्तै जोक्स भन्दाखेरि आउन सक्छ अघि। अनि आजलाई यति नै सिकौँ। फेरि भोलि पनि यसरी नै 5:30 बजेदेखि 6:30 बजीसम्म लाइभमा आउनेछु। हजुरहरूले यसलाई फेरि पनि राम्रोसँगले अध्ययन गरिदिनु हुन अनुरोध गर्दै म लोपेन टासी छुबेल बिदा चाहन्छु। हस्त धन्यवाद।